केबाट बचे खानुभयो, कसरी हिँड्दै हुनुहुन्छ भन्ने सवालमा यो संस्थामा हिँड्दा मेरो 3वटा घडेरी जोडेको थियो, त्यो बिक्री गरेर ऋण गर्दै खाएँ, घडेरी बेचेँ, तिरेँ। अनि तपाईँको ऋण गरेपछि त तपाईँको ऋणमा ओहोर दोहोर हिँड्ने, घरमा नै चाहियो, छोराछोरी पढाउनु पर्यो, अनि पाहुना पात आउँछन् होइन, यत्रो संस्था चलाएपछि होइन तपाईँको आउने नै भयो नि त, काठमाडौँ, पाँचथर, इलाम सबै ठाउँको त आउने नै भयो नि त घरमा त। पाहुनालाई त अब दाल भातै खुवाए पनि त नि हुन्छ नि त होइन, घरमै अब कतिपय साथीहरू आउँछन्, थुप्रै हुन्छ नि मान्छे, अब त्यही माथि फेरि घरको परिवारहरू बालबच्चाहरू पढाउनु पर्यो, घरमै हुन्छ। कहाँबाट गर्दैछ भने 3वटा घडेरी आजसम्म मेरो सकेको छ।
गइसक्यो।
3वटा घडेरी सक्दा पनि मेरो ऋण छिनेको छैन।
हामी थोरै यो बान्तावा खिमको बारेमा कुरा गरौँ अनि तपाईँका केही भोगाइहरू पनि कुरा गरौँ होइन।
जी।
बान्तावा खिमले अहिलेसम्म एउटा भवन बनाउने, बान्तावा खिमको केन्द्रीय कार्यालय भवन र बहुसांस्कृतिक भवन सङ्ग्रहालय भनेर निर्माण गरिराखेको छ। अहिले कुन अवस्थामा पुग्यो यो थोरै जानकारी गराइदिनुहोस् न।
अहिले किराँत राई बान्तावा खिमको केन्द्रीय कार्यालय तथा बहुसांस्कृतिक सङ्ग्रहालय इटहरी उपमहानगर वार्ड नम्बर 10 मा बन्दै गइरहेको छ। र अहिले भवनको अवस्था चाहिँ तपाईँको लगभग विगत 4 वर्षदेखि हामीले सुरु गरेको, अहिले जम्मा तपाईँको डिपिसी लेभलदेखि अलिकति माथि उठेको छ। जम्मा जम्मी अहिले लागतको हिसाबमा चाहिँ 1 करोड 77 लाखको अडिट भएको छ। भवन पनि अलिकति ठुलै छ, 83 फिट लम्बाइ र चौडाइ 75 फिटको छ भएकोले हाम्रो अलिकति काम पनि किराँत राईहरूबाट अलिकति आर्थिक भने जस्तो सङ्कलन हुन सकेका छैन। जति पनि मेरो पकडबाट अब पोलिटिकल सेक्टरबाट अब केही अर्थहरू बजेटहरू पार्न, योजनाहरू पार्न सफल भइयो।
पोलिटिकल भन्नाले राज्यबाट पनि सहयोग भएको छ,
राज्यबाट चिनेको साथीहरूबाट 1 करोड 33 लाख चाहिँ सरकारी बजेट परेको हो,
प्रदेशबाट, उपमहानगर स्थानीय तहबाट होइन।
सङ्घबाट 30 लाख परेको हो, केन्द्रबाट र प्रदेशबाट गरी उपमहानगर इटहरीबाट गरेर 1 करोड 33 हाम्रो लगभग काम लागेको चाहिँ बजेट चाहिँ तपाईँको 78 लाख जति चाहिँ हामीले काम लगाउन सकियो। अरू हामी सम्झौता गर्न सकेनौँ। किन भन्दाखेरि सरकारीको बजेट पारेपछि तपाईँको त्यसमा पनि हाम्रो
त्यो भनेको अनुदान हो, अनुदानमा अलिकति आफैले पनि कन्ट्रिब्युसन गर्नुपर्छ,
त्यसमा चाहिँ लगभग 20% हामीले चाहिँ संस्थाको सहभागिता हुन्छ, सरोकार संस्थाको 20% भन्दा पनि बढी नै लाग्दो रहेछ। तपाईँको 30 लाख बजेट परेकोमा 28 लाख आयो, के के यो कन्टिन्जेन्सी र भ्याटहरू कटेर 28 लाख आएको हो। हामीले 28 लाख आउँदाखेरि 47 लाखसम्म हामीले खर्च गऱ्यौँ। लगभग अब 50-50 नभए नि 60-40 रेसियोमा चाहिँ हामीले काम गरियो। तर अरू चाहिँ हामीले 78 लाख मात्र भयो भने 1 करोड 33 लाखमा झन्डै आधा चाहिँ हाम्रो फ्रिज गयो। त कसरी फ्रिज गयो भन्दाखेरि हामीसँग सम्झौता गर्ने पैसा भएन। पहिला चाहिँ प्रदेश र नगरबाट परेको बजेट चाहिँ कस्तो हुँदो रहेछ भने पहिला आफूसँग चाहिँ जेबमा पैसा हुनु पर्यो, तयारी हुनु पर्यो, अनि सिमेन्ट किन्ने, रड किन्ने, तपाईँको त्यसपछि बालुवा गिटी, अब ठेकदारको लाई चाहिँ तपाईँको एग्रिमेन्ट गरेर केही उहाँहरू चाहिँ काम गर्ने मान्छेहरूलाई चाहिँ एडभान्स दिएर मात्र काम थालिन्छ। त्यसपछि आफूले पहिला लगानी गरिसकेपछि 70% लगानी गरेपछि चाहिँ निकासा पनि पुरा हुँदैन।
निकासा हुन्छ,
तपाईँको कति भने
त्यति प्रतिशतको निकासा हुन्छ।
3 किस्तामा 1 किस्ता दिन्छ।
ए
70% को काम सकेपछि त्यो इन्जिनियरले चाहिँ मूल्याङ्कन गरेर 70 पुगेपछि 30 लाखमा लगभग 10 लाख आउँछ, 28 लाखमा 10 लाख आउँछ। त्यसपछि 90% फेरि काम अगाडि बढिसकेपछि भइसकेपछि दोस्रो किस्ता आउँछ, त्यसपछि 10% सकेपछि तेस्रो किस्ता आउँछ। त्यो कारणले किराँत राई बान्तावाहरू जुट्न नसकेर आर्थिक रूपमा अलिकति हामीले जुन सहभागिता हुन नसकेको कारण बजेटहरू फ्रिज गयो र अहिले देश विदेशबाट दिइरहनु भएको छ केही बजेटहरू।
भनेको समयमा सकिएन।
र अहिले हाम्रो डिपिसी लेभलदेखि अलिकति माथि उठ्यो, ढलाइ लेभलमा गाह्रो चाहिँ पुगेको छ। अब 40 लाख लाग्छ एउटा ढलाइको लागि, ढलाइ ऱ्याम्प भर्याङ सहितको ढलाइमा 40 लाख लाग्नेछ। त्यसको लागि हामी कुदी कुदाइ छ काठमाडौँ आएर आज जस्तै अब चाहिँ हाम्रो
प्राध्यापक डाक्टर
केन्द्रीय सल्लाहकार, हाम्रो किराँत राई बान्तावाखिमको केन्द्रीय सल्लाहकार प्राध्यापक डाक्टर शिव कुमार राईको मिसेस चाहिँ उहाँको जीवन सङ्गिनी, स्वर्गीय जीवन सङ्गिनी मनुकला राईको स्मृतिमा उहाँले चाहिँ तपाईँको आज 5 लाख उहाँले चाहिँ भवनको लागि निर्माणाधीन भवनको लागि उहाँले दिनुभएको छ।
शिवकुमार।
त्यो चाहिँ भोलि भवन निर्माण पश्चात उहाँको चाहिँ ठुलो फोटो राख्ने कुरा राख्नु भएको छ। उहाँले त्यो स्मृति, त्यो अब मरेर गएपछि त्यहाँको सम्झना स्वरूप त्यो हाम्रो राष्ट्र अन्तर्राष्ट्रको भवन हो क्या। त्यहाँ चाहिँ तपाईँको एउटा वार्ड कार्यालय होइन, त्यो नगर होइन, जिल्ला होइन, अन्तर्राष्ट्र सहितको त्यो मान्छेहरू उपस्थित हुने किराँत राई बान्तावाखिममा उहाँहरूले इच्छा व्यक्त गर्नुभयो। त्यहाँनिर अब चाहिँ मरिसकेपछि अब गई मान्छे मरिन्छ, तर त्यो ठाउँमा राख्दाखेरि जीवित जस्तो एउटा फोटो राखिदिने हाम्रो सल्लाहले, हाम्रो संस्थाको मापदण्ड अनुसार आज हामीले 5 लाख रुपियाँ उहाँले हस्तान्तरण गर्नुभएको छ। अब त्यो भवनमा अगाडि बढाउँछौँ। अब अरू उठ्नेवाला के कति उठाएर अब ढलाइ गर्नुपर्नेछ।
उहाँले आज अर्को 1 लाख पनि कतैबाट उहाँले मगाएर मागेर उहाँले व्यवस्था गरिदिनु भयो कि कस्तो हो त्यो?
ज्यू, अर्को 1 लाख चाहिँ उहाँले चाहिँ अब उहाँलाई मैले अरू जिम्मेवारी पनि दिएको छु। तपाईँको मातहतमा भएका अब चाहिँ चिनेका इष्टमित्रहरूमा पनि यसो तपाईँले 5 लाख दिनुभयो भने अरूमा पनि उठाइदिने उहाँलाई जिम्मा दिएको, उहाँ सल्लाहकार भएकोले उहाँलाई पनि केही काम अब सहयोग गर्नु पर्यो है डाक्टर साहब भनेर उहाँले युकेबाट समथिङ, मैले नाम चाहिँ थाहा भएन, उहाँले आफन्तले 1 लाख पठाइदिनु भएछ। 6 लाख मैले आज हात परेको छ। लाग्ने 40 लाख हो, अब लगभग नगरपालिकाले 15 लाख दिने भएको छ। अब 20-21 पुग्यो। अब देउसी भैलो खेल्दै अलिकति केही उठाएको छौँ। अब काठमाडौँ चाहिँ 3 नम्बर प्रदेश लगायत थुप्रैमा अलिअलि खेलेका छौँ। अब उठाउन अझै बाँकी छ थुप्रै। अब एक तला फिनिसिङ त गर्नै पर्ने छ।
यो वर्ष जे होस् तपाईँहरू लागेपछि यो वर्ष ढलान गर्नुहुन्छ।
एक ढलाइ हुन्छ, एक ढलाइको लागि 40 लाख लाग्छ। फिनिसिङमा तपाईँको केही रकम लाग्छ, 10-20 लाख लाग्ला प्लास्टर सहितको होइन। अब त पहिला हामी झ्यालहरू राख्न र अब त्यो चाहिँ गर्दा समथिङ एक तला ढलाइ गरियो भने ढलाइ लेभलमा पुग्यो, भुइँ ढलाइ पनि भइसकेको छ। प्रदेशको अस्ति सरकारी बजेट 20 लाख परेको थियो। 20 लाखले माथि ढलाइ नहुने भएपछि हामीले प्रदेशलाई नै काम गर्नुहोस्, टेन्डर लगाउन लाएर उहाँले टेन्डर लाएर भुइँ ढलाइ गर्नुभयो र गाह्रो ढलाइ लेभलसम्म उहाँले केही गाह्रो पुऱ्याएर अब ढलाइको चाहिँ पैसा नपुगेर 20मा 40 लाग्नेमा अब हामीसँग किराँत राई बान्तावाहरूसँग 20 लाख उठाउन सकेनौँ। अब त्यो कारणले पनि अब हाम्रो चाहिँ ढलाइ लेभलसम्मको गाह्रो उठेको छ।
त्यो त्यति भयो भनेदेखि तपाईँहरूले कार्यालय सञ्चालनको लागि तपाईँहरूलाई सजिलो हुन्छ होला कि कस्तो हुन्छ त्यो?
ज्यू, त्यहाँ त कार्यालय सञ्चालन गर्न एउटा सजिलो भयो अनि त्यहाँनिर कार्यक्रमहरू सुचारू गर्न सजिलो भयो। हामी अहिले भवनको प्राङ्गणमा अब तपाईँको त्यहाँ साकेन्वा सांस्कृतिक पार्कमा कार्यक्रम गरिरहेछौँ। त्यहाँ आज पानी पर्छ कि भरै पर्छ कि भन्ने एउटा डर भएन। ढलाइ गरिसकेपछि त्यो भित्र त कार्यक्रमहरू त गर्न सक्यो नि त होइन।
अन्य कार्यक्रमहरू पनि गर्न सकियो।
त्यो नै हाम्रो सोच छ। अब कार्यालय एक ढलाइ गरेपछि अहिले 1000-1200 किताब त जम्मै कतिपय लेखकहरूले दिने, कति सङ्घ संस्थाले दिने, अनि बान्तावाखिमको मामायङ किताबहरू गर्दा चाहिँ स्थानीय विद्यालयहरूमा जाने किताबहरूसहित मेरोमा 1000-1200 मेरो घरमा थुप्रिरहेछ। त्यो पनि प्यासेजमा लथालिङ्ग अवस्था छ र अब मेरो घरमा दराजहरू एक दुईवटा छ। मैले नै एसेप गरिरहेको छु यो संस्थालाई सहयोगको रूपमा। मैले एउटा सानो टहरा खडा गरेर मैले यो संस्थालाई चाहिँ दिइराखेको छु, भनौँ न, सहयोग गरिरहेको छु। त्यस कारणले त्यो कारणले चाहिँ हाम्रोमा पनि अब साँघुरो भयो, थप्दै जाँदैछ दिनदिनै पुस्तकहरू, हरेक फाइलहरू, डकुमेन्टहरू। त्यो कारणले त्यहीँ हाम्रो भवनमा लानुपर्छ। विगत 6 वर्ष 7 वर्ष 6 वर्ष भइसक्यो हाम्रो चाहिँ मैले संस्थालाई चाहिँ यसै भनौँ न सहयोग गरिराखेको। त्यस कारणले
यो सञ्चालन गर्नको लागि, संस्था सञ्चालनको लागि कस्ता कठिनाइहरू हुँदा रहेछन्, तपाईँका भोगाइहरू के छन्? यो अलि तपाईँलाई बिर्सिन मन लाग्ने तर बिर्सिन नसक्ने त्यस्तो घटनाहरू छ?
यो चाहिँ तपाईँको एकदमै गम्भीर प्रश्न तपाईँले गर्नुभयो। यो विषयमा सम्झेर पनि सायदै यो एकदमै बिर्सेर पनि बिर्सिनै नसकिने क्षणहरू छन्। यो संस्था हाँक्न किराँत राई बान्तावा खिम चाहिँ मैले नेतृत्व लिएपछि एकदमै चाहिँ यो तपाईँको एक खालको फलामको चिउरा जस्तै मलाई चाहिँ भएको थियो। अहिले केही सहज चाहिँ विगतभन्दा छ अहिले। र यो चाहिँ कस्तो भने पहिलो कुरा जिरो लेभलबाट यो संस्था उठाउनु पर्यो होइन। अब तपाईँको चाहिँ धेरै अगाडि लामो समय दाईहरूले चलाए पनि मैले नयाँ सिराबाट कुनै सङ्गठन नभएपछि सङ्गठन बनाउँदै हिँड्ने, अनिदेखि लिएर तपाईँको आर्थिक कुनै स्रोत थिएन, व्यक्तिगत यसको प्रोपर्टी कुनै संस्थाको थिएन, कार्यालय नै थिएन, तपाईँको झोलामै बोकिराखेको अवस्था हो। त्यो कारणले हामीले धेरै नै कठिन, पहिलो कुरा त एकता छैन हामी बिचमा, त्यो एकता नभएपछि भार पर्छ एकदमै।
काम गर्न गाह्रो पर्छ।
हामी बिचको म अलिकति बोक्न सघाउने 100 किलोमा तपाईँको 1 किलो 1 किलो आधा किलो त्यसरी होइन, 1.5 किलो 10 किलो 5 किलो बोक्यो भने अध्यक्षलाई हेम्पर पर्दैन। तपाईँको त्यो पनि हामीसँग भावना नभएकोले धेरै कठिन, धेरै कुद्दा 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 म एक्लै पनि कुद्छु नि कतिपय। अहिले काठमाडौँमा पनि एक्लै आएको छु होइन, कारण अब एक्लै आउँदा साथीभाइहरू कति व्यस्त पनि हुन्छन् र एक्लै आउँदा अलिक खर्च पनि सहज हुने होइन, त्यसले गर्दा पनि अलिकति म चाहिँ कठिन चाहिँ कठिन छ। र पहिला एउटा जमिन पनि थिएन, हामीले जमिन 4 कट्ठा लगभग नम्बरी जमिन हामीले इटरीमा जोड्यौँ 10 नम्बर वार्डमा। त्यो जमिन जोड्ने क्रममा जोड्ने बेलामा यति कठिन भयो, जुन समयमा तपाईँको यहाँ दाईहरूसँग चाहिँ भनौँ टिका दाईसँग जो ब्रिटिस आर्मी उहाँले 50,000 दिनुभयो, अनि चामबहादुर हाम्रो केन्द्रीय सल्लाहकार उहाँले 1 लाख दिनुभयो। त्यसपछि क्याप्टेन नारायण अभिभावक हाम्रो दाई हुनुहुन्छ, उहाँले देवा भन्छु म, उहाँले 1 लाख दिनुभयो।
नारायण प्रसाद।
2.5 लाख लिएर जग्गा बैना गरेँ। जग्गा बैना हामीले गऱ्यौँ, अब केही व्यक्तिहरूसँग गऱ्यौँ होइन संस्थाले। त्यसपछि जग्गा बैना गरेको 10 दिनमा नेपालमा कोरोना भित्रियो। त्यसपछि त कठिन त भयो नि त, कोरोनामा मान्छे निस्किनै नपाइने, यता जम्मा 3 महिनाको भाका राखेको, तपाईँको 3 महिनामा के को जग्गा पास गर्नु छ, 6 महिना कटिसक्यो, 6 महिनामा पनि त्यतिकै बन्द छ। म अनि त्यहाँ आएर साथीहरूले त्यो जग्गा धनीहरूले घेर्न थाले, यता गऱ्यो उता गऱ्यो, अनि चाहिँ चल्नै नदिने घरमा। अनि त्यहाँ आएर काठमाडौँ आएँ, अलिअलि कोरोनाको खुलेको बेला अलिअलि उठाइयो यता। त्यसपछि हङकङले 24 लाख उहाँले पैसा पठाइदिनु भयो। 24 लाख पठाएपछि हङकङ एउटा मेन मेरुदण्ड खम्बाको जस्तो उभिदियो।
खम्बा भनौँ न।
हङकङमा पनि एउटा निर्माण समिति, भवन निर्माण जग्गा खरिद तथा भवन निर्माण समिति बनेको थियो, जो कि सल्लाहकार तिलक बालाहाङको पहल र लगायत यहाँ गजेन राई अनि धीरेन राई अनि चाहिँ अहिले दुर्गाकान्त दाई अध्यक्ष हुनुहुन्छ चाहिँ हङकङको, उहाँहरू मिलेर त्यहाँ चाहिँ एउटा बनाएपछि उहाँले 24 लाख उठाएर एकचोटि पठाउनु भयो। यहाँ हामीले 8 लाख जति यता उठाएको थियौँ काठमाडौँ यताउति गरेर तपाईँको लगभग हामीले 32 लाख चाहिँ उहाँलाई दिएपछि तपाईँको चाहिँ बल्ल बल्ल चाहिँ त्यो जग्गा बैना गरेको जग्गाको आधा पास गरियो। आधालाई त फेरि चाहिँ पटुका जसो लामो पास गरियो, आधा पास गर्यो, आधा चाहिँ फेरि बाँकी छ।
यस्तै छ कोरोना, त्यसले गर्दा अब अलिक पछाडि पास गरौँ है भनेर फेरि 3 महिना भएका थप्यो। 3 महिना पनि फेरि कोरोनै हटेन कहिले पनि।
थपेर सकिएन।
त्यसपछि त यति गाह्रो भयो, यति गाह्रो भयो, यति काठमाडौँमा म 29 दिनसम्म काठमाडौँमा रिता र हामी यहाँ यता हिँड्यौँ है। कपाल पनि पुरा कपाल, अहिले महासचिव छ जो कि अब अनि यहाँ कपाल त तपाईँको यो बाटोमा हिँड्छ नि भुसिया कुकुरले धुलो लाग्छ नि, त्यो खालको भइसकेको थिएँ म है, कपाल पुरा फुले जस्तो होइन।
महासचिव अहिले हुनुहुन्छ।
अब बान्तावा राईहरूको घरमा गइयो, 5 तला 6 तलाको घर छ, तर यत्रो भोटे कुकुरहरू बाहिर भित्र छिर्न दिँदैन कोरोना। अलिअलि पैसा अब माग्यो भने बरु म उतै दिन्छु, अब अहिले भित्र नछिर्नु भन्ने त्यो खालको भयो। केही पैसाहरू उठाइयो, परिस्थिति त्यसो भयो।
परिस्थिति कोरोनाले गर्दा त्यस्तो।
पछि फेरि हङकङले 8 लाख थपिदिनु भयो। अनि त्यसपछि लास्टमा अलिअलि ऋणपान गरेर त्यो जग्गा पटुका जस्तो थियो, अर्को फेरि पटुका जस्तो चाहिँ तपाईँको खरिद गरेपछि तपाईँको चाहिँ जग्गा लगभग 4 कट्ठा नम्बरी हाम्रो बान्तावा खिमको संस्थामा आयो। त्यसपछि त हामी बान्तावा खिमको त 55-56 लाखको त जग्गा खरिद गरियो। त्यसपछि ढुक्का पनि भयो।
अनि त्यो जग्गा खरिद गर्ने अथवा भवन निर्माण गर्ने बेलामा कसैको नजिकको मान्छेको गरगहनाहरू पनि राख्नुभयो कि कस्तो त्यस्तो घटनाहरू छ कि छैन?
र त्यसो त अनि रिताको आफ्नै, रिता राराहाङको आफ्नै सिग्री राख्नुभयो। अनि यता तपाईँको चाहिँ यता के अरे सुशील बान्तावाको सिग्री त तपाईँको यो के अरे भवन ढलाइको के अरे भुइँ ढलाइको बेला राखियो।
केन्द्रीय सदस्य हुनु।
अनि त्यस्तो त इन्द्र राईको सिग्री राखिएन कि तपाईँको अझै पनि केही ऋणहरू त बाँकी नै छ तिर्न होइन, बालबगीतीको। अनि त्यस्तो भयो के। अनि यो चाहिँ कस्तो भयो भने यति दुःख, अब मेरो पनि हातमा ब्रास्केट थियो, त्यो पनि पचेर गयो होइन। तपाईँको चाहिँ यस्तोमा राख्दा के केमा कुद्दा होइन, त्यो चाहिँ तपाईँको उसले चाहिँ तपाईँको एउटा त्यो गरगहना त्यो जुन श्रेष्ठले त्यो तपाईँको बेचिदिएछ। अब समयमा नउकासेपछि त त्यो त जान्छ नि त, 6 महिना म्याद राखेको, 1 वर्ष नआएपछि उसले हामी पनि व्यस्त भइयो, थाहै भएन। त्यस्तो त्यस्तो कुराहरू त कति भए कति भए होइन। अनि फेरि जग्गा खरिद गरियो, पास खर्च संस्थाको नाममा व्यक्तिभन्दा अलिक बढी लाग्दो रहेछ है संस्थाको नाममा। त्यो संस्थाको नामको जग्गा पनि केही ऋणै छ, अनि पास खर्चहरू ऋणमै थियो। अनि स्वर्गीय तिलक वालाहाङले हङकङबाट हाम्रो उहाँको पनि हङकङको पनि बान्तावा खिमको सल्लाहकार हो, नेपालको पनि केन्द्रीय सल्लाहकार उहाँले राखेको। उहाँले के भन्नुभयो दाइले, जग्गा खरिद गरियो भाइ अध्यक्षज्यू, अब यही बेला चाहिँ फलाम तातेको बेला भाङ्गिन्छ, यही बेला भवन निर्माणको पनि फेरि सुरु गर्नुपर्छ है भन्यो। हो न हो, मैले चाहिँ अनि त्यसो भने बजेट मागौँ न सरकारमा भनेर, जग्गा खरिद गरेपछि बजेट माग्न त पाइयो। अनि मैले यहाँ चाहिँ अर्थ मन्त्रालयमा चाहिँ यो जनार्दन शर्माको जुन समयमा उहाँ हुनुहुन्थ्यो, अनि त्यहाँ साथीहरूलाई भेटेर बजेट योजना मागको एउटा सिफारिस दिएको, 30 लाख परिहाल्यो। 30 लाख परेपछि तपाईँको चाहिँ 30 लाख पर्यो, यतैको ऋण छिनेको छैन होइन, पास खर्च र अलिकति केही पैसा उठाउन पनि ढिलाइ भइराखेको अवस्था थियो, उठेको पनि छैन, हङकङले दिइहाल्यो, अरूले त अब त्यो बेला मुठी नै खोलेको छैन, अलिक पछाडि चाहिँ केही खोल्नै भयो उहाँहरूले होइन। त्यसपछि चाहिँ त्यो बजेट चाहिँ कस्तो थियो भने 30 लाखमा 28 लाख 1 हजार आयो सबै। अनि तपाईँको चाहिँ हामीले भवनको जग लाउने अब फाउन्डेसन त लाउनु पर्यो नि त होइन। त्यो बजेटको लागि हामीले सम्झौता गऱ्यौँ, काम गर्न पनि नदिने। माथिल्लो एउटा डाँडामा एकजना
सदियार भनौँ।
सदियार छ, उहाँ चर्च रहेछ उहाँको डाँडामा। उहाँले के गर्नुभएको रहेछ भने तपाईँको चाहिँ 21 फिट तल हाम्रो बान्तावा खिमको चाहिँ नम्बरी जग्गामा तार लगाइदिनु भएको रहेछ मुनि, यो त ओइलेनी जग्गा हो भनेर, त्यो त ओइलेनी थिएन। त्यसपछि मैले कति भने उहाँलाई लगभग 30-35 पल्ट धाएँ उहाँको लागि सहजीकरण। अमिनी मात्र मैले बोलाएँ चाहिँ के अरे त्यो चाहिँ इनरुवाबाट जिल्लाबाट 13 पल्ट आउनुभयो, 13 पल्टमा कति पैसा सक्यो, अनि त्यसले नाप्नु दिँदैन, धेरै हैरान बनायो। हैरान बनाएर तपाईँको चाहिँ अब म भत्काइदिन्छु है भनेपछि त्यो बजेट त यता फ्रिज जान लाइसक्यो, धेरै छैन, जम्मा 2 महिना जति छ, अझै छोड्दैन उसले। अनि बाङबुङ चाहिँ जेसिबी ल्याएर ध्याङडुङ आफैले त्यहाँ चाहिँ त्यो पन्छाइदिएपछि त्यहाँ अब अनि उहाँ उफ्रिनु भयो धेरै।
मैले चित्त दुखाउनु भयो।
अनि चित्त दुखा उहाँ त तपाईँको त्यो त हाम्रो जग्गा थियो संस्थाको, उहाँको त माथि नै पुग्छ, उहाँले बढी खोज्नुभयो त्यतिकै। अनि ओइले नि त्यहाँ छ भन्दैमा उहाँले नम्बरी जग्गा हडप्नुभयो। त्यसले गर्दा लगभग टोटल्ली त्यो सहजीकरण र त्यो गाउँको मान्छे बुझाउन म 97 पल्ट त तपाईँको त्यो बान्तावा खिमको वरिपरि तल्लो गाउँ माथिल्लो गाउँ र त्यो एरियामा आएको छु। 97 पल्ट त्यो सहजीकरण र त्यो बैठकको लागि धाउँदाखेरि कति गाह्रो थियो होला। ल उस्तैले भए त्यतिकै छोडिहाल्थ्यो होइन, रिताले त कति भन्थ्यो नगरौँ भन्थ्यो। त्यो कारणले बल्ल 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 त्यो चाहिँ मैले अन्तिममा हस्तक्षेप गरेर मुढे बलले तोडिदिएँ। त्यसपछि उहाँले कहाँ जानु भन्यो, वडामा निवेदन हाल्नुभयो, नगरपालिकामा, म यहाँ भवनको जग सुरु गरियो होइन। अनि त्यहाँ उसको मान्छेहरू जम्मै बोलाइदिएर थुप्रो मान्छेले गाजे गर्न थाल्यो, हामीलाई अब हप्की डप्कीदेखि विभिन्न भयो नि त्यहाँ त। तपाईँको हामी पनि निधर तरिकाले म एक्लै पनि भिडेँ, अब साथीहरूको कहाँ केन्द्रीय सदस्य हुँ, कहाँ व्यस्त, कोही रिता कहिलेकाहीँ आउँथ्यो। त्यसले गर्दा त्यहाँ स्थानीयले नै हैरान बनाउनु भयो। अनि त्यसपछि जम्मा 1 महिना बाँकी थियो त्यो बजेट फ्रिज जान। अनि त्यहाँ एउटा चाहिँ युवराज दाहाल भन्ने एकजना हाम्रो ठेकदार साहब हुनुहुन्छ, उहाँले चाहिँ जनशक्ति चाहिँ उहाँको राम्रो रहेछ। ठेकदारले चाहिँ उहाँको मान्छे बोलाएर बिहान पनि गर्ने राति पनि गर्ने, ठुलो लाइटहरू राखिदिएको, हामीले 24 घन्टै काम गर्यो क्या त्यहाँ। तपाईँको म एक टिम दुई टिम थियौँ हामी, रिता र म एक टिम। अनि तपाईँको चाहिँ हामी बिहानैदेखि खट्ने होइन, राति तपाईँको 2 बजीसम्म 3 बजीसम्म बस्थ्यो। अर्को टिम चाहिँ अलिकति अध्यक्ष र सचिव भएपछि अलि धेरै खट्नु, 2 बजे 3 बजे उठाइदिएपछि हामी सुत्थ्यौँ, फेरि 6 बजे त्यहाँ 24 घन्टा नै खटेर तपाईँको 29 दिनमा त्यहाँको 50वटा पाइलिङ लगाइयो। 50वटा पाइलिङ लगाएर तपाईँको क्यापहरू लगाइयो। त्यो 50वटा पाइलिङ भनेको चाहिँ त्यो संस्थाको भवनको मुनि जमिनबाट 18 फिट गहिरो हो क्या, तल खोला छ, खोलाभन्दा तल हो त्यो, किनभने भोलि नदबोस् भनेर स्ट्रक्चर हामीले बलियो बनाउनलाई हामीले त्यो काम गरियो होइन। र अनि क्यापमा मात्र माथि चाहिँ हात्तीपाइले भन्छन् अरूले, हामीले चाहिँ क्याप लायौँ क्या। त्यो चाहिँ क्याप लाउँदा 110 बोराको त एउटा क्याप राखेको छ होइन। त्यो हिसाबले मजबुत बनाइयो जग चाहिँ। अनि त्यो चाहिँ हाम्रो लगभग 28,01,000 आएकोमा 47 लाख खर्च भएको छ। भुइँमै छोडिदिनु भएन, फेरि हाम्रो दायित्व पनि थियो त्यहाँ, अब संस्थाको कति उता तपाईँको सरकारको कति भन्ने अलिक बढी नै खर्च भयो क्या। अब जमिन लेभल छोड्दाखेरि पानीले पोखरी जम्छ त्यहाँ, अलिकति माथि उठाइदिउँ। त्यसपछि फेरि पछि अर्को चाहिँ प्रदेशबाट 30 लाख आयो, 30 लाख पारियो नि बजेट, इन्द्रा आङ्बुलाई भनेर 30 लाख बजेट हालियो। 30 लाख बजेटले तपाईँको डिपिसी लेभलसम्म उठायौँ होइन, माथि डिपिसी लेभलमा बिम चाहिँ हालेनौँ, गाह्रो लेभलसम्म उठायौँ। त्यो उठाएपछि हाम्रो लगभग चाहिँ डिपिसी लेभल पुग्यो होइन। गाह्रो इँटा मात्र अब कति 15-16 हजार अब गयो होला होइन त्यो कन्डिसन उठाउँदा।
अनि यत्रो के अरे कठिनाइहरू आउँछन् होइन, विभिन्न अवरोधहरू पनि आउँछन्, तपाईँलाई केले गर्दाखेरि प्रेरणा दिइराखेको छ कि होइन मैले यो गर्नै पर्छ भनेर?
होइन, म खास मेरो बानी चाहिँ के छ भने मैले खन्न सुरु गरेको बाटो पुरा गरेर छोड्नुपर्छ भन्ने म चाहिँ अडान लिने व्यक्ति हो। बिचमा छोडेर भाग्यो भने म मरे तुल्य म ठान्छु आफूलाई। अवरोध त कति आयो नि, हाम्रै बान्तावाले कति अवरोध गर्ने रहेछन् होइन। राम्रो काम हुँदै गरेपछि उहाँहरूको विचार पनि सही छैन। समितिमै बसेका मान्छेहरू पनि यस्तो अल्टर भएर निस्किने क्या, राम्रो काम भएपछि हाई हाई पनि हुन्छ नि त, त्यो उहाँहरूले सही नहुने क्या। अनि उहाँहरूको विचार नेतृत्वको विचार भिजनमा हिँड्नु पर्यो नि त होइन। उहाँहरूको पनि विचार त मान्ने हो, तर उहाँको कति सही छ भन्ने कुरा नि।
त्यसमा पनि उहाँ आफ्नै टिमबाट पनि धेरै कुराहरू त तपाईँको अड्काउने यस्तो खालको त धेरै नै भयो होइन। यो काम यो अध्यक्षलाई अनसक्सेस गराइदिने होइन, फेल खुवाउन त कति षड्यन्त्र हुन्छ हुन्छ यस्तोमा होइन। पैसा नदेऊ भन्दै हिँड्ने, हङकङतिरै फोन गर्ने, अस्ट्रेलियातिर मेसेज गर्ने, अनि तपाईँको नेपालमा यहीँ भन्छन् कतिले फल्नाले त पैसा नदिनु भनेको थियो, तपाईँले खै कसरी दिनु अब भन्ने यहीँ दिए होइन कतिले। त्यस्ता पनि हामी बिचमा हाम्रा मान्छे यो चाहिँ तपाईँको कस्ता हुन्छन् भने यो बान्तावा हाम्रा मान्छेहरू पनि यो कलङ्क हुन्छन् क्या एक खालको, यस्तो खालकोबाट अवरोधबाट तपाईँको हुन्छन्। म चाहिँ कस्तो हुन्छ भने प्रेरणा चाहिँ अब पहिलो कुरा हङकङको कार्य समिति त्यहाँ हाम्रो
बलियो बलियो साथ भयो।
सल्लाहकारज्यूहरू हुनुहुन्छ होइन, हङकङले दियो। अब उहाँहरूले त्यत्रो लगानी गरेपछि आज उहाँहरूको 47 लाख त हङकङमा भवन निर्माणको फेस टु फेसमा आएको छ नि, युकेबाट नि अलिअलि त आएको छ। अब 5-7 लाख रुपियाँ युकेबाट आयो होला, एकचोटि 2-4 लाख जति, एकचोटि 3 लाख जति आयो भन्ने मलाई लाग्छ। एटलिस्ट डाटामा त्यो चाहिँ हुन्छ, म यहाँ तथ्याङ्क त भन्न सक्दिनँ। अनि चङमा युङमा पनि युकेको हाम्रो केन्द्रीय सल्लाहकार नेपालको पनि हुनुहुन्छ, उता पनि सल्लाहकार, यहाँ उहाँले पनि 2-4 लाख त आफूले गरेर अब आफन्तले उठाइदिनु भयो होला, त्यो पनि हो। जो कि म के भन्छु भने सानोतिनो भवन हो भने म एक्लै पनि अब नेपालमै बनाउन सकिन्थ्यो। अहिले भवन हाम्रो ठुलो छ क्या तपाईँको। यो चाहिँ सल्लाहकारहरू तिलक वालाङ, स्वर्गीय तिलक वालाङहरूले के भन्नु भने हामी बान्ताको पाछाहरू धेरै छौँ, 400देखि उँभो माथि पाछाहरू छौँ। भोलि ठुलै बनायो भने ढिलै बने पनि गुनासो आउँदैन, सानो भयो भने त भोलि अप्ठ्यारो हुन्छ नि त। अब धेरै पाछा छौँ, पाछालाई पनि हामीले बान्तावा भाषा थर अन्तर्गतको चाहिँ पाछाहरू 400देखि 450सम्म छ भनिएको छ। यहाँको बुङ्वाखा मासिक पत्रिकाले तपाईँको 335वटा पत्ता लगाएको छ भने यता ताम्लाहाङ बान्तावाको दयाराम राईले उहाँले निकालेको छापेको किताबमा 342 पत्ता लगाएको छ। अझै बान्तावाहरू नयाँ नयाँ पाछाहरू चाहिँ पत्ता लाग्दै जाने यो सङ्गठनको विस्तारको क्रममा र मानव चाहिँ वृद्धिसँगै यो पाछा पनि वृद्धि हुँदै जान्छ होइन, यो कुरा त छँदैछ। त्यही कारणले ठुलो भवन बनाइयो। ठुलो भवन भएको कारणले सानो भएको 3-4 कोठाको भवन भने उहिले सकिन्थ्यो, तर ठुलो बनाऊ भोलि गुनासो नआओस् भन्ने हिसाबले आज धेरै ढिलो भएको छ यो भवन। यहाँभन्दा ढिलो हुने त ठाउँै छैन। त्यहाँको मानिसहरू सबैको आम बान्तावाहरूको इज्जतको सवाल छ, यो हाम्रो शिर हो क्या। जति पनि पाछाहरू बान्तावा भाषीहरू बोले, बान्तावा भाषा बोले पनि नबोले पनि बान्तावा लगायत अरू राईको पनि यो चाहिँ तपाईँको एउटा चाहिँ दस्ता हो, एउटा शिर सम्पत्ति हो होइन भन्ने मलाई लाग्छ। अहिले धेरै
भोलि गएर यो राज्यको सम्पत्ति हो नि त, होइन?
राज्यको सम्पत्ति अब संस्थाको राज्यमा दर्ता भएपछि अर्ध सरकारी भनेर भन्छन् होइन, हामीले 2-3 ठाउँमा हामीले कर तिर्छौँ भनेपछि राज्यसँग जोडिएको संस्था हो यो।
राज्यकै सम्पत्ति हो।
यो चाहिँ भाषा, हाम्रो धर्म, संस्कृति, पहिचानलाई जगेर्ना गर्ने एउटा संस्था हो। दिनदिनै भाषा मरिरहेछन्, यहाँ तपाईँको भाषा मरिरहेको अवस्था छ। यो भाषा संरक्षण कसरी गर्ने, भाषा मरेपछि मुन्डुम पनि हाम्रो सुप्तुलुङ हामी पूजा गर्ने, माग गर्ने पनि भाषाबाट हो। यो भाषा मर्छ दिनदिनै। अब तपाईँ हामी अब चाहिँ भनौँ न मरिमराउमा धामी चाहिन्छ, धामीले पनि भाषैबाट तपाईँको बखान गर्ने हो होइन। अनि त्यो कारणले अब पितृ गर्दा भाषाबाट यो धेरै अर्थ राख्छ यो भवनले होइन। तपाईँको विश्वको एउटा केन्द्रीय कार्यालय हो, विश्वको एउटा सबै यहाँ चाहिँ उपस्थित हुने संस्था हो क्या यो चाहिँ तपाईँको।
अब तपाईँ पहिले आर्मी हुनुहुन्थ्यो होइन? नेपाल आर्मी होइन? नेपाल आर्मीमा तपाईँले राजीनामा दिएर निस्किनु भयो होइन? अनि त्यो राजीनामा दिएर निस्किने बित्तिकै तपाईँ यस्तै संस्थाहरूमा संलग्न हुनुभयो। त्यो खासमा किन त्यो छोड्नु भएको थियो भन्न मिल्छ?
होइन, अब होइन, यस्तो चाहिँ अब जस्तै म सानैदेखि पोलिटिकल राजनीतिकबाट अलिक प्रेरित होइन, त्यसले गर्दा पनि अब त्यहाँ बसिरहने एउटा विचार अब नमिल्न सक्छ होइन। त्यहाँनिर तपाईँको हरेक खालकोहरू हुन्छन् होइन, त्यस्तो हुन्छ नि। म अब अलिकति अब क्रान्तिकारी टाइपको मान्छे पनि हो। अब म आफ्नो आफ्नो समुदायलाई उत्थान गर्ने, आफ्नो जनताको लागि अब चाहिँ सामाजिक काम गर्ने सोच राख्ने व्यक्ति। अब त्यतातिर धेरै नजाउँ होइन।
अनि तपाईँले पहिले अब कुनै बेला आय स्रोतको लागि पसल चलाउनु भएको थियो, केही न केही गर्नुभएको थियो, त्यो छोड्नुभयो। छोडेर अब अहिले चाहिँ तपाईँको पुरै होल टाइमर जस्तै यो बान्तावा खिमको लागि र अरू संस्थाहरूको लागि तपाईँ लागिराख्नु भएको छ। हातमुख जोड्न चाहिँ तपाईँलाई कसरी कताबाट यो पाइँदो रहेछ, कहाँबाट जुट्दो रहेछ?
अहिले म यहाँलाई के भन्न चाहन्छु भने यो गम्भीर कुरा उठाउनुभयो, उहाँको पेसा के, सामाजिक संस्थामा हलटाइमर लाग्नुभयो भन्ने सवालमा हिजो बिजनेस गर्नुभयो, हिजो व्यापार गर्नुभयो।
पीडा हुन्छ नि त, होइन?
पहिलो कुरा त म इटरीको एउटा चोक बजारमा दोकान मेरो थियो। जुन समयमा म एउटा सङ्गठनिक व्यक्ति थिएँ, जुन बेला पनि मेरो दोकानै सधैँ गर्नुपर्छ भन्ने चाहिँ मेरो थिएन। मैले सामान्य दोकान राख्थेँ, दैनिकी तपाईँको 10,000 12,000 नाफा इन्कम हुन्थ्यो मेरो, 14,000सम्म नाफा एक दिनमा हुन्थ्यो मेरो। त्यो हिसाब गर्दा न्यूनतम 10,000 दिनमा राख्ने हो भने पनि मेरो 3 लाख रुपियाँ इटरी चोकमा दोकानमा अब चाहिँ भनौँ न मान्छेलाई आकर्षण गरेरै मैले होइन राम्रोसँग नठगिकन, व्यापारीले ठग्छ नि त, यो सस्तो मूल्य हो, यो चाहिँ डुप्लिकेट हो, यो ओरिजिनल हो भनेर म सामान खुद्रा सामान बेचेरै म कमाउँथेँ। जुन कम
त्यस्तो चिज पनि छोडेर अहिले तपाईँ संस्थामा हुनुहुन्छ।
अब म चाहिँ त्योभन्दा पनि दोकान बिजनेस सफल व्यापारी भएर निस्किनुभन्दा पनि म सफलै हो त्यहाँ पनि फेरि होइन। विदेशमा तपाईँको कोरियामा पनि त 3 लाख कमाउँछ, म पनि त यहाँ त नेपालमै गर्दा त 2-3 लाख 3.5 लाख त कमाउँथेँ नि त। र मैले जम्मा दोकान गरेको भनेको निस्केर चाहिँ काठमाडौँबाट पूर्व गएर जम्मा 4 वर्ष गरेको। 4 वर्ष गर्दा मेरो चाहिँ केही इन्कम भयो। मैले इटरीमा घर बनाउँदा सानो मेरो घर छ, त्यहाँ ऋणै थियो, त्यो पनि बिक्री गर्नुपर्छ जस्तो लागेको थियो। दोकानबाट अलिक फस्टाएपछि अलिकति स्रोतहरू मैले बनाएँ होइन। स्रोत बनाएपछि फेरि सङ्गठनमै गर्दै त्यो अन्य कामहरू गर्न थालेँ मैले होइन। त्यसपछि अलिकति कतै लगानी गरेँ मैले, त्यो दोकानबाट कमाएको चाहिँ अलिकति जग्गातिर मैले इन्भेस्ट गरेँ होइन। जमिनहरू अलिअलि जोडेपछि, घडेरीहरू जोडेपछि म फेरि तपाईँको पूर्ण रूपमा हल टाइमर बान्तावा खिमको केन्द्रीय अध्यक्ष बनाइदिनुभयो सबैले यहाँले। अब धरानको सम्मेलनले अब केन्द्रीय अध्यक्ष नै म आफू त्यसै पनि जिम्मेवारी लिन रुचाउने मान्छे, काम चाहिँ हार्ड कामै गर्ने मन लाग्ने के मलाई। बान्तावा खिमको त पनि थाहा थिएन मलाई जुन समय, तर म सङ्गठन इटरीमा राम्रो चलाउँछ यो मान्छेले, डुब्दै गयो यो सङ्गठन जिरोमा पुग्यो, उहाँले उठाउनुहुन्छ भनेर साथीहरूले विश्वास गरेर दिएपछि यो संस्थाको म एकैचोटि केन्द्रीय अध्यक्ष भएँ। मलाई त सुरु सुरुमा त केन्द्रीय अध्यक्ष नै दियो भने पनि चलाउँछु, म सिक्दै अगाडि बढ्छु भन्ने सोच राखेँ। त्यसपछि चाहिँ एकदमै जिम्मेवारी भार भयो क्या मलाई। यतातिर म अर्कै सङ्गठन पनि छ, किराँती मोर्चाको पनि म केन्द्रीय सचिव थिएँ। यता केन्द्रीय चाहिँ तपाईँको अध्यक्ष भइकन त तपाईँको हलटाइमर त भइयो नि। त्यसै पनि पहिलाकोले नचलाए, राम्रो नचलाएपछि ज्ञान किराँतीले आएर चलाउँछ यो संस्था, राम्रो गर्छ भनेर मुख्यमन्त्रीको अगाडि मलाई राखेर जिम्मेवारी दिएपछि त मैले नैतिकताले म पछाडि भाग्नु त भएन नि त। सबै मेरो दोकानहरू छोडेर यसो काम छोडेर त्यहाँ लागेँ र केबाट बचे, खानुभयो, कसरी हिँड्दै हुनुहुन्छ भन्ने सवालमा यो संस्थामा हिँड्दा मेरो 3वटा घडेरी जोडेको थियो, त्यो बिक्री गरेर ऋण गर्दै खाएँ, घडेरी बेचेँ, तिरेँ। अनि तपाईँको ऋण गरेपछि त तपाईँको ऋणमा ओहोर दोहोर हिँड्ने, घरमा नै चाहियो, छोराछोरी पढाउनु पर्यो, अनि पाहुना पात आउँछन् होइन, यत्रो संस्था चलाएपछि होइन तपाईँको आउने नै भयो नि त। काठमाडौँ, पाँचथर, इलाम सबै ठाउँको त आउने नै भयो नि त घरमा त। पाहुनालाई त अब दाल भातै खुवाए पनि त नि हुन्छ नि त होइन। घरमै अब कतिपय साथीहरू आउँछन्, थुप्रै हुन्छ नि मान्छे। अब त्यही माथि फेरि घरको परिवारहरू बालबच्चाहरू पढाउनु पर्यो, घरमै हुन्छ। कहाँबाट गर्दैछ भने 3वटा घडेरी आजसम्म मेरो सकेको छ।
गइसक्यो।
3वटा घडेरी सक्दा पनि मेरो ऋण छिनेको छैन। अहिले पनि मेरो अहिले घर छ त्यो सनराइज ब्याङ्कमा ढलौटी छ। कसरी खाँदैछ भन्ने कुरा मैले त्यो ऋणै गरेर खाँदै हिँड्दैछु। पहिला एक इटरीबाट काठमाडौँ 16 पल्ट आउँदा मेरै पैसाले म आफ्नै खर्च पिटेर आएको होइन। ताप्लेजुङ 3 फेरा पुगेँ, 5 फेरा पुगेको हो। इलाम झापा सुनसरी पानी पलेर हिँडेकै हो होइन। सङ्गठन बनाउँदा धेरै लगे, संस्थामा पैसा छैन, म एक्लै मान्छे खोजी खोजी त्यहाँ पुग्थेँ बान्ताहरूकोमा होइन। खोज्दै खोज्दै अब मान्छे धेरै नै भइयो। अब भने जसो हाम्रो सङ्गठन त चलेको छैन। सङ्गठन राम्रो चलेको भए र त्यो चाहिँ सबै मिले त तपाईँको भवन त तपाईँको आधी उधी त भइसक्थ्यो नि त। त्यो कारणले पनि मेरो स्रोत अहिले त्यस्तो छैन। अझै पनि नैतिकताले यो कहिलेसम्म बोक्नुपर्ने। अस्ति तेस्रो राष्ट्रिय सम्मेलन हुँदाखेरि मैले विघटन गरेपछि यो तपाईँको मेरो कार्य समिति विघटन गरेपछि आनन्द लागेको थियो कि अब नौलो अध्यक्ष छान्नुहुन्छ कि यहाँहरूले अब कोही आयो भने चाहिँ अरूलाई पछाडिबाट अब भनौँ न सहयोग गर्ने, उहाँलाई अगाडि बोकेर हिँड्ने भन्ने सोचेको थिएँ। त्यहाँ पनि धर दिनु भएन। डराउने मात्र हुन्छ कि हाम्रो मान्छे चाहिँ काम गरौँ भन्ने चाहिँ।
अब हजुर हजुर, अब यति तपाईँले भोगिसक्नु भएको छ, यति भोगाई भोगिसकेपछि तपाईँलाई के लाग्छ कि संस्था सञ्चालनको लागि के के आवश्यकता पर्दो रहेछ तपाईँको हेराइले?
त्यस
के के भयो भने अलि मजाले मजबुतसँगले राम्रोसँगले संस्था चलाउन सकिँदो रहेछ तपाईँको भोगाईको हिसाबले?
संस्था सञ्चालन गर्नलाई पहिलो कुरा किराँत राई बान्तावा जो कि राई समुदाय सचेत चेतना हुनु पर्यो। त्यो सङ्गठन चल्नुपर्छ पहिला क्या। अब तपाईँको कुनै पनि आफ्नो विचारहरू त्यो सङ्गठनमा जानु पर्यो। जस्तै एउटा क्यालेन्डरै
पैसा चाहिँ त्यसपछि त्यो विचार भयो एउटा होइन, त्यो खाका चाहियो एउटा तपाईँको मतलब
सङ्गठन भयो भने सङ्गठन भनेको एउटा माध्यम हो क्या। म त्यहाँ पुग्नलाई काठमाडौँमा एउटा सामान्य सङ्गठन छ, अध्यक्षसँग अहिले घुमेर आयौँ, उहाँद्वारा साथी अब हामी कहाँ कहाँ घुमियो होइन, अर्थको कुरा गरियो, सङ्गठन चाहियो। अब सङ्गठनै भएन भने अध्यक्षले के चाहिँ गर्छ र, एक्लै त गरियो त यत्रो खर्च यत्रो गरियो भने त तपाईँलाई मैले सुनाएँ त म करोडौँ खर्च भयो नि म त।
होइन यत्रो गरियो। अब के के चाहिँ तपाईँको विचारमा संस्था राम्रोसँग चलाउनको लागि जुनसुकै संस्था, यो बान्तावा मात्रै नभएर जुनसुकै संस्था चलाउनको लागि के के चाहिँदो रहेछ भन्न खोजेको, जस्तो तपाईँको भोगाइले
पहिलो कुरा चाहिँ म राई समुदायकै कुरा गर्छु। राई समुदाय सचेत हुनुपर्छ, त्यसमा पनि बान्तावाहरू अलिकति पछाडि नै छौँ भन्ने लाग्छ। यो त जबरजस्ती बोकेर पो यत्रो अझ 5 करोड जतिको सम्पत्ति इटरीमा बान्तावाको प्रपर्टी जम्यो त, म त जबरजस्ती लागेर पो त होइन रहेछ नि, कहाँ हुन्छ र। अनि सङ्गठन चल्नुपर्छ। सङ्गठन अब ज्ञान किराँतीलाई भार परेको छ भने 100 किलो बोक्नु पर्छ नि, त्यो सङ्गठनले अलिअलि अलिअलि अझै किलो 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 गरेर बोक्न सघाउनु पर्यो क्या तपाईँको। अनि त्यहाँ चाहिँ अब म एक्लै धेरै खर्च हुन्छ भने अब पैसा त सङ्गठन चलाउन त अब त्यस्तो विचार अब सबै मिल्यो भने धेरै पनि भार परेन, अर्थले अलिअलि हुन्छ।
भनेपछि पैसा चाहिँदो रहेछ है।
पहिलो कुरा हामी आफ्नो चाहिँ आफू बाँच्ने खालको हुनु पर्यो, आफ्नो पेसा पनि हुनु पर्यो। अर्को चाहिँ पेसा भएर इन्कम भएपछि गाडी भाडा चाहियो होला, के चाहियो होला हिँड्ने, तपाईँको संस्थालाई कहिलेलाई आर्थिक दिनु पर्यो होला सहयोग, गरी पनि खानु पर्यो, आफू आफ्नो यसो व्यवस्था पनि गर्नु पर्यो। अनि आफ्नो चाहिँ मातृभाषिक संस्थालाई पनि चाहिँ आर्थिक भौतिक नैतिक सहयोग चाहिँ गर्नु पर्यो क्या। पहिलो सङ्गठन हो। हिजो क्यालेन्डरको दाम 50 रुपियाँ राखेर हामीले बिक्री पनि गरियो। सङ्गठन थिएन भने त कहाँ बिक्री हुन्छ त? 100वटा क्यालेन्डर पठाएर 5000 पठाउने पनि यहाँ हुनुहुन्छ होइन, हाम्रो कतिले त पठाएनन्। त्यो सङ्गठन चलेको छ भने 50 रुपियाँ दियो भने पनि त नि बान्तावा खिममा मसलान्द खर्च, फोन गर्ने, आजसम्म 1 रुपियाँ फोनको फोन दिनमा बान्तावा खिमकै लागि 1200 जति चाहिँ महिनामा मेरो फोन खर्च हुन्छ। तपाईँको फोन खर्च आजसम्म म बान्तावा खिमलाई भने पनि छैन, मेरो त्यहाँ मिसेस रिताले पनि आजसम्म त्यो कुरा गरेको छैन। त्यो हिसाब किताब त गर्नै पर्छ होइन। अब यति धेरै सङ्गठन भनेपछि धेरै फोन गर्नुपर्छ नि त, कहिले सांसदसँग कुरा गर्नु पऱ्यो, घन्टौँ कहिले नबुझेको भाषाको विषयमा।
होइन
पहिलो कुरा विचार चाहियो, विचारले सङ्गठन निर्माण गर्छ। सङ्गठन निर्माण गरेपछि त्यो आइडिया केमा लाउँछ, त्यो सङ्गठन चाहिँ त्यो विचार चाहिँ उसँग पनि हुनु पर्यो। अनि अर्को कुरा त्यो सङ्गठनमा सहयोगीको भावना हुनु पर्यो। यहाँ चाहिँ अब नारायण सर हुनुहुन्छ, नारायण सर एउटा व्यक्ति हो, 5जना या चाहिँ लागेर सहयोग गर्नु हो भने त तपाईँको अनि 5जना हुनुभयो नि त। उहाँ एक्लै चाहिँ अर्थको डिलिङ गर्न जानु र 4जना पछाडि साथी जानु भनेको त फरक हो नि त। त्यो त 5जना त भयो नि त। अब उहाँ अब चित परिचित कसैसँग होला, नौलो मान्छे लिएर गएर अलिकति विचार दिने। एक व्यक्ति हिँड्दा त्यही अनुसार मूल्याङ्कन हुन्छ। देउसी खेले भने पनि एउटा व्यक्तिले के को लागि भनेर शङ्कास्पद हुन्छ क्या। अब अर्थ बान्ताखिमको भवनको लागि भनेर पनि माग्न जाँदा अप्ठ्यारो हुन्छ। त्यो कारणले सङ्गठन भनेको विचार हो क्या, विचार हो, त्यहाँ विचार हुनुपर्छ। सङ्गठनमा अभ्यास हुनुपर्छ, मान्छेले सिक्नुपर्छ। सङ्गठन भनेको त्यही भएर त तपाईँको वार्ड सदस्य एकचोटि, अर्कोचोटि वार्ड सचिव, उपाध्यक्ष, पदाधिकारी, अर्कोचोटि त्यसपछि राम्रो हुँदा नगर सदस्य, नगरबाट उपाध्यक्ष हुन्छ कि एक कार्यकाल, त्यो उसले फेस टु फेस उसले घरको जग बलियो हुनको लागि सदस्यमा दिनुपर्छ।
ठिक हजुर
एकैचोटि हाम्रो त यो बान्तावा खिमको त पहिला तपाईँको केन्द्र मात्र थियो, बाटामा हिँडेको मान्छेले केन्द्रीय सदस्य बनाएर लिएर आएर त्यहाँ चाहिँ उसको विचार हुन्छ त।
हजुर अब त हामी अन्तिम अन्तिमतिर जाउँ होइन। कस्तो भने अब थोरै कि तपाईँले यत्रो भोग्नु भएको छ, तपाईँले खर्च पनि चाहिँदो रहेछ, पहिलो विचार चाहिन्छ भन्नुभयो, अनि त्यसपछि खर्च पनि चाहिन्छ होइन। अब यो नयाँ पुस्ताहरू जस्तो कतिपय विद्यार्थीहरू हुनुहुन्छ, म पनि संस्थामा आबद्ध हुन्छु भन्नेहरू हुनुहुँदो होला, त्यस्तो मान्छेहरूले संस्थामा आबद्ध भएर काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँको विचारमा के लाग्छ?
अहिलेको तपाईँले नयाँ पिँढी भाइ बहिनीहरू अहिलेको यो के अहिले आएको शब्द चाहिँ जेनजी भन्छन्, 20-21 वर्षको 25देखि मुनिको भाइ बहिनीहरू खटेको मैले देख्दिनँ पनि र उहाँहरू आउनु पनि भएको छैन।
28देखि मुनिको
चाहिँ चासो पनि राख्यो भने पनि उहाँहरू 28-29 वर्षको पनि होइन।
उहाँहरूले सक्नुहुन्छ कि सक्नुहुन्न भन्न खोजेको तपाईँको विचारमा, जस्तो तपाईँले भोग्नुभयो, उहाँहरूको त तपाईँले जस्तो घडेरी बेच्न सक्नुहुन्न, मतलब त्यसरी कसरी व्यवस्थापन गर्ने होला उहाँहरूले, सक्नुहुन्छ त उहाँहरूले?
उहाँहरू यस्तो अब त्यो चाहिँ विचारकै कुरा हो।
तपाईँको विचारमा के लाग्छ?
उहाँले अब घर कस्तो, घरमा अब के छ भने घरले स्वीकार्नु पर्यो आफ्नो घरमा होइन, उहाँको के पेसा छ, पेसा पनि हुनु पर्यो होइन। म पनि अब मैले पो छोडेर हिँडेँ, अब अध्यक्ष भनेको त अब सबै सबल नभएपछि त अध्यक्ष त लाग्नै पर्यो नि त। अब नभए महासचिव त्यस्तै थियो भने अब त्यस्तो म धेर पनि त हुन्थेन नि खर्च। अब त्यो अहिलेको युवाहरू चाहिँ मैले टार्गेट त गर्छु, त्यसरी चासो गरेको छैन। जम्मै अरबदेखि लिएर कोरिया मात्र गएको छन् अहिले 30-35देखिको उमेरको मान्छेहरू अहिले त्यसरी सक्ने अवस्था, चासो मन दियो भने सक्छ। पहिलो मनकै कुरा बुझ्नु पर्यो क्या, उहाँ सक्छ कि सक्दैन भनेर भन्नुभन्दा पनि यो संस्था के हो भनेर उसले बुझ्नु पर्यो। यो मसँग के त जोडिया छ, मेरो मातृभाषिक संस्था, मातृभाषा भनेको के हो, जाति भनेको के हो भनेर उसले बुझ्नु पर्यो। युवाहरूले होइन बुझ्नु पर्यो भने बुझ्यो भने गर्न सक्छ, मन्न कुरा हो। अब यहाँ चाहिँ त भट्टीतिर अहिलेको युवाहरू तपाईँको रक्सी र चुरोट खान्छन्, अब त्योको अलावा तपाईँको संस्थामा हिँड्दा तपाईँको चाहिँ नसक्ने त होइन, सक्छन्, तर युवाहरू नसक्ने होइन। तर उहाँहरू चाहिँ के हुन्छ भने यो अहिलेको अल्लारे बल्लारेले हाम्रो भाषा संस्कृतिहरू त्यति चासो दिएको म देख्दिनँ र सङ्गठनतिर हिँडेको पनि देख्दिनँ होइन। त्यसरी भएकोले कसले कता अलिकति दिन्छन्, कता अब यहाँ चाहिँ तपाईँको कुन पार्टीले अलिकति तेल हालिदिन्छन्, कुन पार्टीले तपाईँको मासु चिउरा खुवाउँछन्, अब त्यसरी चाहिँ अब दुरुपयोग गरिराखेको मात्र देख्छु। यहाँ कतिपय राजनीतिक पार्टीहरूले त भित्ति बनाइरहेछ तपाईँ यो नेपाली समुदायको मान्छेहरूलाई। बाबाआमाले यतातिर तपाईँको चाहिँ के अरे खर्च कम दिन्छ छोराछोरी नबिग्रियोस् भनेर, उसले त लगेर 500 1000 दिन्छ, 500 हजारले के हुन्छ, अर्कोतिर त्यो खानु मात्रै आउँछ होइन। यो त प्रसङ्ग चाहिँ अलिक फरक गयो होइन। युवाहरूले नसक्ने होइन, सक्ने हो, युवाहरूलाई नै दिने हो जिम्मेवारी त, तर युवाहरू गहन हुनुपर्छ सङ्गठनप्रति, आफ्नो जाति, आफ्नो आमासँग जोडेको मातृभाषाप्रति। भोलि यो भाषा रहेन भने त जाति रहँदैन, हाम्रो सुक्तुलुङ मुन्डुम रहँदैन। यो चाहिँ अब दिनदिनै हामी पाउन छोड्यो होइन। तपाईँको यो चाहिँ तपाईँको अब आफैले गर्नुपर्छ भोलि, अब लिखित रूपमा दस्तामा अब ढाल्न कोसिस भइरहेको छ।
अब अन्तिममा भनिदिनुहोस् न कि यो बान्तावा खिमको भवन निर्माणको लागि सहयोग कसरी माग्नुहुन्छ, सहयोग दाताहरूसँग थोरै यो यसो गर्न सकिन्छ भनेर थोरै भनिदिनुहोस् न।
सम्पूर्ण देश विदेशमा रहनुहुने आम किराँत राई बान्तावा लगायत किराँत राई समुदायहरूमा म के अपिल गर्न चाहन्छु भने किराँत राई बान्तावा खिम एउटा मातृभाषिक संस्था हो। त्यसमा पनि एउटा भाषिक कार्यालय इटहरीमा बन्दै गर्दा अगाडिपट्टि तपाईँको 1 बिघा 13 कट्ठा ऐलेनी जमिन छ। त्यसमा सबै भाषिकहरूलाई, राई जातिहरूलाई र अन्यहरूलाई पनि हामीले समेटेर अगाडि बढिरहेछौँ भाषा संस्कृति संरक्षणको लागि। त्यहाँ जहिले पनि उधौली उभौली 6-6 महिनामा हुन्छ। अब पनि यो पौष 14 गते अन्तिममा हाम्रो उधौली साकेला साकेन्वा हामीले राखेको छौँ। सांस्कृतिक रूपमा सबैलाई नै समेट्ने कोसिस गरेका छौँ र तपाईँ हामी सबै मिलेर अगाडि बढौँ। देश विदेशमा हाम्रो भवन धेरै ढिला भइसक्यो र यो एउटा के हो भने केन्द्रीय कार्यालय हो। अब विश्वको मान्छेहरू आवत जावत बढिराखेको छ। भवन चाहिँ तपाईँको लेउ लागिसक्यो, अब रडहरू पनि खिँदैछ। यो पाला एक ढलाइ गरेर फिनिसिङ गरौँ र अब अर्को ढलाइ सकिन्छ भने चाँडो गरौँ भन्ने म आह्वान गर्न चाहन्छु। यो एउटा के भन्न चाहन्छु भने यो चाहिँ एउटा हाम्रो पितृहरू आस्था राख्ने एउटा माङखिम हो क्या। पितृघर सुम्निमा पारुवाङ हाम्रो किराँतहरूको सृष्टिकर्ताको आस्था राख्ने, हाम्रो पुर्खाहरूलाई सम्मान एउटा चाहिँ स्वरूप। यो चाहिँ तपाईँको विश्वको एउटा केन्द्रीय कार्यालय बनिरहँदा दुईवटा माङखिम छन्। यसमा चाहिँ तपाईँ हामीले दिए बापत अब भगवान्ले भन्छ अरे त चिता म पुरा गर्छु भन्छ अरे क्या। वास्तवमै म यति खर्च भएर पनि भोको चाहिँ भएको छैन। साँच्चीकै मन अब जसरी योगदान गर्यो, जसरी दियो, त्यो खाने चाहिँ तपाईँको मुख अब अहिलेसम्म बन्द भएको छैन। यो नै ठुलो कुरा हो। सबैको सम्मान छ मलाई, म प्रति होइन, सद्भाव छ, त्यही म खुसी ठान्छु। र भोलि मरेर गएर पनि हामी यो चाहिँ हाम्रो भौतिक शरीर माटो हुने हो। सबै भएको अब कपडाहरू खोलेर हामी माटोमा गाड्छौँ भने, जलायो भने आर्यघाटमा लगेर, घाटमा लगेर तपाईँ हाम्रो खरानी हुने हो। यो चाहिँ लोप नगरौँ। तपाईँ हाम्रो साझा घर हो यो। आफ्नो घर, आफ्नो सम्पत्ति सबैको तपाईँ हाम्रो व्यक्तिगत हुन्छ भने यो तपाईँ हाम्रो सामूहिक घर हो। सामूहिक घरमा सबैको लगानी होस्, दुई पैसा सकेको आफ्नो गच्छे अनुसारको सबैको सहयोग होस्। एक थुकी, दुई थुकी, 100 थुकी समुद्र भन्छन् बुढापाकाले, त्यही नै हो। एकजना मात्र भार नपरोस्, सबै मिल्यो भने तपाईँ हाम्रो छिट्टो चाहिँ विकास हुन्छ, हाम्रो बान्तावा खिम छिट्टो भवन निर्माण हुन्छ, हाम्रो जाति छिट्टै विकास हुन्छ भन्ने म आग्रह गर्छु। धनले सम्पत्तिले आज मलाई पुग्यो भन्ने मान्छे यो संसारमा कोही पनि देखाएको छैन। मैले पुग्यो भनेर धेर लोभ पनि गर्नु हुँदैन। दिने मान्छेको दाता जहिले पनि दाताको अनुहार उज्यालो हुन्छ, दिने दाताको थपिन्छ होइन। दिँदै नदिने अनुहारहरू जहिले पनि काला हुन्छन् होइन। मुठी खोल्नुपर्छ भन्ने म आग्रह गर्छु। तपाईँ सकेर हामी सकेर होइन, स्वइच्छाले दाता। अब तपाईँ हामी भान्ताबाई मात्र लगभग चाहिँ तपाईँको 2-3 लाखको भाषिक लगभग होलाौँ। अरू राई समेत जोड्दाखेरि हामी 6-7 लाखको हाराहारीमा राई छौँ होइन। सबैले मुठी खोलाउँ, धेरैले दिएका छन्। यहाँ चाहिँ तपाईँको राई मात्र नभए छेत्री बाहुनले, नेवारले दिनुभएको छ होइन, तपाईँको चामलिङले दिएको छ, थुलुङले दिएको छ, धेरैले दिनुभएको छ। त्यो कारणले पनि तपाईँ हामी इटहरीमा बन्दै गरेको भवनमा सबैको लगानी होस्। यो एउटा चाहिँ तपाईँको एउटा मन्दिर हो। हामी हिन्दूमा मन्दिर भन्छौँ, भन्छन् भने हामी चाहिँ माङखिम पितृघरलाई मन्दिरै मान्ने हो। मन्दिरमा दिएको दान जसरी दियो त्यो सो उपर हुन्छ भन्ने मलाई लाग्छ र हाम्रो चाहिँ सामूहिक सम्पत्तिको पनि जगेर्ना हुन्छ। आज जो डाक्टर शिवकुमार राई प्राध्यापक हाम्रो केन्द्रीय सल्लाहकारले, म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँको श्रीमती अब मनुकला भाउजूको स्मृतिमा त्यहाँ सम्झनामा एउटा ठुलो फोटो रहनेछ। त्यो एउटा इतिहास हो। भोलि छोरा नाति त्यहाँ आउँछन्, त्यो ठाउँमा हेर्छन्, अब मेरो आमा त्यहाँ रहेछ, आमा यहाँ स्वर्गमा भौतिक रूपमा यहाँ हुनुहुन्न, तर बान्तावा खिममा उहाँले पाउनुहुनेछ। त्यसै गरी सबैको लगानी भयो भने सबै विश्वको मान्छे भोलि बान्तावा खिम कहाँ छ भनेर राम्रो खालको डिपिआर बनाएको छ, परिकल्पना राम्रो छ, अवश्य पनि सबै आउने ठाउँमा सबैले सहयोग गरौँ, नाम लेखौँ, फोटो राखौँ। हामीले मूर्तिसम्मको आग्रह गरेका छौँ। यो एउटा वार्डको कार्यालय नभई चाहिँ तपाईँको नगरको नभई जिल्लाको नभई विश्वको एउटा भाषिक संस्थाको केन्द्रबिन्दु सिक्किमले पनि मानेको छ, सिक्किमले पनि केही सहयोग गरेको छ। भारतका हाम्रा सिक्किमका दाजुभाइहरूले फेरि पनि दिने कुरा छ। अस्ति 1,05,000 भारू उहाँले दिनुभयो र हामी सबै आम अब क्यानाडाबाट अलिअलि आछ, भुटानी शरणार्थी नै भएर पनि अमेरिकामा बस्नु भएको दाजुभाइ बान्ता भाषीहरूले दिनुभएको छ, तर थोरै होइन, सबैले मुठी खोलौँ भन्ने आफ्नो नाम राख्ने गरी त्यो चाहिँ ब्रुसरमा छ। त्यो पढेर 5,000देखि तपाईँको 32 लाखसम्मको हाम्रो दिने दाताहरूको नाम छ, केमा दिनेको राख्ने होइन, तपाईँ हाम्रो अंश त्यहाँ पर्छ सबैको त्यहाँ। त्यस कारणले हामीले दियौँ भने त्यो हाम्रो सबैको सामूहिक घरमा दिनुपर्छ भन्ने आग्रह गर्छु।